सबैलाई स्वागत छ मेरो मिनी ब्लगमा। कृपया मेरो ब्लग हेर्नेहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। ल हेर्नु यी जापानको बाटा हेर्नु है, जापानको बाटाघाटा कति राम्रा हुन्छन् हेर्नु त। यहाँका नेताहरूले घुस खाँदैनन्, यहाँका नेताहरूले भाषण गर्दैनन्, काम गर्छन्। जसले घुस खायो उसलाई पदबाट सिधै निलम्बन गरिदिन्छन् जरिमानाका साथ। ल हेर्नु बाटाघाटा कति राम्रा छन् हेर्नु त। हेर्नु हाम्रो नेपालमा नि यस्तै बाटाघाटा बनाउने नेता कस्तो आउँछ होला है। यस्तो नेता आउला कि सबै त्यही केपी बा, प्रचण्ड, देउबा, गगन थापा जस्तै भ्रष्ट नेता आउलान् है। ल हेर्नु है, ल हेर्नु बाटाघाटा कति सललल्ल परेका हेर्नु त। जापानका बाटाघाटा कस्तो भित्रका बाटाघाटा। ल हेर्नु है, ल हेर्नु कति सललल्ल परेका बाटाघाटा हेर्नु त, कति राम्रा। हेर्नुहोस् त। यो भिडियो हेर्ने जति सबले लाइक गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। नेपालमा चाहिँ चुनावी माहौल तातिरहेको छ। सबैजनाले भोट केमा हाल्ने हो भन्ने दोधारमा हुनुहुन्छ होला। तपाईँ एमाले, काङ्ग्रेस, माओवादी जेको भए पनि यसपालिको भोट चाहिँ झ्याप्प लाएर घन्टीमा हालिदिनु होला। किनभने हाम्रो देश पनि हामीले यस्तै विकास गर्नु परेन, बाटाघाटा यस्तै बनाउन परेन। हेर्नु त गल्लीहरू, बाटाघाटाहरू हेर्नु त, विकास हेर्नु त। विकास के हो भन्ने जापानबाट सिके हुन्छ के विश्वले। विश्वका हरेक देशभन्दा 30, 40, 50 वर्ष अघि दौडिराखेछ अरे के विकास र टेक्नोलोजीमा जापान। हेर्नु न, ल हेर्नु हेर्नु त बाटाघाटाहरू गफलाकै होइन। ल हेर्नु भित्रतिरका बाटाघाटाहरू पनि ल हेर्नु यस्तो राम्रा हेर्नु त है, सफा फोहोर कतै छैन। जसले जे खान्छ त्यो सबै आफ्नै ब्यागमा हालेर लिएर घरमा गएर फाल्ने हो, नभए साइडमा डस्टबिन रहेछ भने हालिदिने हो, होइन भने आफ्नै घरमा लगेर आफ्नै फोहोरमा फाल्ने। ल हेर्नु टक्क लाएर फागुनको 21 गते हजुर जुन पार्टीको भए पनि भोट चाहिँ झ्याप्प घन्टीमा हालेर राम्रो मान्छेलाई जिताएर हाम्रा नि बाटाघाटाहरू यस्ता बनाउनु पर्छ। ल हेर्नु बाटाघाटाहरू हेर्नु त, ल हेर्नु बाटाघाटाहरू कति राम्रो हेर्नु त। यस्तो नेता पाएला हामीले खै घन्टीले जित्यो भने बालेन शाहले यस्तो राम्रो काम गर्लान्, गरेनन् भने हरेक नेपालीले खबरदार गर्नुपर्छ। आजभोलि हरेक नेपालीले पुराना पार्टीलाई जस्तो खबरदार गरेछन् नि त्यस्तै खबरदार गर्न छोड्न हुँदैन राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक नेतालाई हरेक नेपालीले। तिनीहरूलाई छुट छैन। जनताले धेरै आशा लिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ अथवा रवि र बालेनसँग। ल हेर्नु हेर्नु त यस्तो राम्राहरू। ल हेर्नु बाटाघाटा गल्लीहरू हेर्नु त। विकास के हो भनेर जापानसँग सिके हुन्छ क्या विश्वले। ल हेर्नु नेताहरू विश्व भ्रमणमा जान्छन् नि, एउटा एउटा प्रोग्राम पर्छ जान्छन् नि, जम्बो टोली लिएर जान्छन् अझ। हेर्नु त त्यो ठाउँको विकासहरू हेरेर गएर अनि फर्किँदा हाम्रो देश त कस्तो ढुङ्गेमा रहेछ, हामी कति पछि छौँ भनेर यिनीहरूलाई आत्मग्लानि हुन्छ कि हुन्न होला के। हेर्नु त विकास। ल हेर्नु जापानका बाटाघाटा, यो त भित्री साइडको बाटो। ल हेर्नु कतै छैन के माटो, कतै छैन फोहोर, सललल एउटै ढाँचामा एउटै विकास। ल हेर्नु हामीलाई त यस्तै विकास गर्ने नेता चाहियो। ल हेर्नु सललल, हेर्नु त कति सफा। ल हेर्नु, ल हेर्नु हामीलाई त यस्तै नेता चाहियो। र हरेक नेपाली नागरिकलाई आफ्नै देशमा रोजगार दिने नेता, आफ्नै देशमा रोजगार दिने नेता चाहियो। ल हेर्नु सरर ल हेर्नु कस्तो राम्रो बाटाघाटा हेर्नु त, सललललल परेका। ल हेर्नु।
त्यसै भएर हजुर सम्पूर्णले आफ्नो भोटको सही सदुपयोग गर्नुहोला। यसपालि चाहिँ भोट घन्टीमा दिनुहोला। बालेन शाहले यस्तै काम गर्छन् भन्ने सम्पूर्ण नेपालीले आश लिएका छन् र जनताको आशालाई निराशामा बदल्न नि पाइँदैन। बालेन शाहले पक्कै पनि काम गर्ने नै छन् भन्ने नै लाग्छ। ल हेर्नु, हेर्नु त बाटाघाटाहरू सलल हेर्नु त कति राम्रा बाटाघाटाहरू। ल हेर्ने, हेर्ने, हेर्ने बाटाघाटाहरू सलल। हामीलाई नि यस्तै बाटाघाटा चाहिएन? हाम्रो देशमा नि यस्तै विकास गर्ने नेता हामीले चुन्न परेन? सधैँ हामी मासु भातमा बिक्ने, झोले भएर हामी कहिलेसम्म हिँड्ने? आफ्नो जिन्दगी त झोले भएर बिक्ने, भावी सन्ततिको जिन्दगीलाई के गर्ने? उनीहरूको भविष्य खोइ देशमा? ल हेर्नु, त्यही भएर हाम्रोलाई होइन राम्रोलाई जिताउँ, यस्तै विकास गर्ने नेता खोजौँ। हरेक विदेशीका नेपालीहरू हरेक देशमा सिकेको सिपहरू लिएर आफ्नै देशमा फर्किएर आफ्नै देश विकास गरौँ र आफ्नै देशलाई यस्तै विकास भएको देश बनाऊँ भन्दै मेरो यो छोटो मिनी भ्लगबाट म बिदा हुन्छु। सबैजनाले मेरो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई बाई। भोट चाहिँ घन्टीमा हाल्नु है सबैजनाले, आफ्नो भोटको सही सदुपयोग गर्नुपर्छ। बाई।